तर पनि हो कि होइन गएर एकचोटि हेरेर आउँ। हामी गएपछि त त्यहाँनिर त्यतिखेर अब साथीहरूले भिडियो पनि गरेको थिए, गर्न चाहिँ सरले बोल्नु हामीले के सोध्ने त, थाहा भएकै कुरो सोधौँ भने उहाँलाई पनि थाहा हुन्छ। अब म कस्तो छु के छु के गर्ने भनेर सोद्धाखेरि त श्रीमती चाहिँ पहिलो जान्छ कि जाँदैन भनेर सोधेँ। अब नराम्रो वर्ड त मैले प्रयोग गरिनँ। अनि त्यसपछि अनि एकछिन हेर्नुभयो, चामलै हेर्नु भएको थियो होइन थालमा।
हजुर।
हामी त्यहाँनिर उठ्न लागेको थियौँ, उठेपछि मातालाई छोप्यो। अनि यस्तो यस्तो भयो भनेर उहाँलाई काम्न लाग्यो। कामेपछि अनि म अनि त्यहाँबाट उठेँ। अनि मलाई पनि छोप्यो एकछिन। अनि छोपिसकेपछि माताले बक्नु थाल्नुभयो, खाइदिन्छु, यो नष्ट गरिदिन्छु, घर पुग्न दिन्न, यस्तो उस्तो भन्नुभयो। अनि अब हात खुट्टा निदा जस्तो भएर लट्ठ भएर अनि त्यहाँबाट त्यो भयो। म चाहिँ अनि आँखा अनि के हो हात जोडेर आँखा चिम्लिएको थिएँ अरे।
नमस्ते दर्शकवृन्द, तपाईँलाई स्वागत छ र यतिखेर हामी सिन्धुली जिल्लाको तिनपाटन गाउँपालिकाको खोरभन्ज्याङ भन्ने गाउँमा छौँ। विशेष गरेर हामी योभन्दा एक महिना अगाडि यो ठाउँको एउटा भिडियो तपाईँहरूमाझ लिएर आएका थियौँ र धेरैभन्दा धेरै दर्शकहरूले त्यो भिडियोलाई हेर्नुभएको थियो र विभिन्न खालका प्रतिक्रियाहरू पनि तपाईँहरूले दिनुभएको थियो। यो पटक पनि हामी अर्को भिडियो तपाईँहरूमाझ लिएर आउँदैछौँ। विशेष गरेर एक महिना पछिको अवस्था यहाँको के कस्तो भएको छ यो पनि हामी देखाउनेछौँ र विशेष गरेर योभन्दा अगाडिको भिडियोमा हामीले चकमके, सिन्धुलीको चकमके भन्ने ठाउँबाट केही व्यक्तिहरू आएर चाहिँ अलिकति भिन्नै खालको घटना भयो यहाँ भन्ने खालको कुरा पनि आएको थियो। वास्तवमा यो के हो त, यसको यथार्थता पनि हामी बुझ्ने कोसिस गर्नेछौँ। र एक महिना अगाडि आउनुहुने एकजना साथी हामीसँग हुनुहुन्छ, त्यस बेलाको घटनाबारे म केही बुझ्ने कोसिस गर्नेछु उहाँबाट, के भएको थियो त त्यस बेला खासमा, उहाँसँग यो विषयमा बुझ्ने कोसिस गर्नेछु। यतिखेर हामीसँग हुनुहुन्छ उहाँ र उहाँलाई म स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
परिचय हजुरको?
मेरो नाम सरोज नेउपाने, घर चाहिँ जितपुर सिमरा उपमहानगरपालिका सिमरा स्थित डुमरवानामा पर्दछ।
हजुर।
म उहाँदेखि आएको हुँ।
निकै टाढाबाट आउनुभयो, कसरी के को सिलसिलामा यहाँसम्म आइपुग्नुभयो पहिलो पटक चाहिँ?
पहिलोपटक त म उहाँदेखि चकमकेमा नै बस्ने गर्थेँ। ठुल्बा ठुल्ममीको पसल छ, हार्डवेयर पसल छ। त्यो हार्डवेयर पसलमा यसो बस्ने ओर्ने अनि ड्राइभिङ पनि गर्ने गर्छु। त्यो हुनाले म आइपुगेको थिएँ, यतै बस्थेँ। अब यतातिर मेरो रहनसहन राम्रै लामै समयदेखि चलिआएको हुनाले मलाई अलि सहजै भएको थियो। यहाँ बस्ने क्रममा के भयो भन्दा एउटा आश्चर्यजनक एउटा घटना सुनाइदिनु भयो सबैले, ए यस्तो भएको छ अरे। जितबहादुर सरलाई योभन्दा अगाडिदेखि पनि म चिन्थेँ, चिन्नु अनि चिनेको हुनाले अब उहाँको घरमा यस्तो भयो भन्दाखेरि चाहिँ अब हामी नै चकित भयौँ। अब ओहो के यो हो त, साँचो हो त भन्ने कुरो भएपछि
सुरुमा तपाईँहरूलाई विश्वास लागेन यो विषयमा?
अब यो सुरुमा यो सुन्ने बित्तिकै यो देउता निस्किनु भएको छ अरे, यस्तो रे, घरभित्रै यस्तो भएको भनेपछि जो कोहीलाई पनि अब ए हो नै भन्ने कुरो त हुँदैन, तर पनि हो कि होइन गएर एकचोटि हेरेर आउँ। हामी गएपछि त त्यहाँनिर पक्कै पनि प्रष्ट होइन्छ होइन, हो होइन भन्ने कुरो थाहा हुन्छ नि त भन्ने हिसाबले हामीले चाहिँ हामीभन्दा पछाडि आउनेहरूलाई चाहिँ होइन रहेछ भने चाहिँ किन बेकारमा दुःख पाउँछन्, हो भने त आउन्, सबैजना आउन्। किन हामीले भनिसकेपछि त्यहाँनिर सबैले विश्वास पनि गर्छन्। र दुई चारजनाले भनेका थिए कि तपाईँहरू सरहरू तपाईँहरू जाँदै हुनुहुन्छ, गएर एकचोटि के हो कुरो चाहिँ विस्तृत जानकारी चाहिँ लिएर आउनु होला है भनेपछि हामीले त्यही आशमा पनि हामीले चाहिँ यो पत्ता लगाएर आउनुपर्छ र हो होइन भन्ने कुरो भनेर अनि हामी निस्केका थियौँ। अब हामीले त्यहाँनिर अरू कुरो त केही भएन, आएर हामी यहाँ दर्शन गर्ने कुरोले आएका थियौँ, त्यही नै हजुर।
अनि खासमा के भयो यहाँ आएपछि, कस्तो माहौल भयो?
हामी यहाँ आइसकेपछि सरसँग हामीले जानकारी लिन चाह्यौँ, जिज्ञासा उत्पन्न भयो, स्वाभाविक नै हो। हामीले सोध्यौँ सरलाई, जितबहादुर सर हामी उहाँदेखि आयौँ, अब चकमकेबाट अहिले हामी धाएर आएको छौँ हजुरको घरमा, यहाँनिर देवदेवता निस्किनु भएको छ अरे, पञ्चकन्या नाग के के हो निस्किनु भएको छ अरे, खोइ हामीलाई त थाहा छैन, के हो यो साँचो हो सर, यसको बारेमा अलिकति जानकारी दिनुहोस् न भन्दाखेरि ओहो धन्यवाद, मलाई खुसी लाग्छ यो सुनाउन पाउँदाखेरि, म सुनाउँछु राम्रोसँग, सुन्नुहोस् भनेर भन्नुभयो। त्यतिखेर अब साथीहरूले भिडियो पनि गरेका थिए, गर्न चाहिँ सरले बोल्नुभएको होइन होला साथीहरूसँग, तर मैले त्यतिखेर अर्को मोबाइल लिएर आएको थिएँ, मेरोमा छैन। अनि भनेपछि उहाँले यो अगाडि नै देखिनको यहाँनिर नागहरू देखेर यो खेतीबारी यहाँनिर तल खेत छ, बारीहरू छ, त्यहाँनिर नागहरूको थान भए बुवा बाजे बुवाहरूले पनि त्यहाँनिर पूजा गर्ने गरेको भनेर सरहरूले जानकारी दिनुभयो।
सरले। अनि दिइसकेपछि यो के हो त माता, यो सर यस्तो यस्तो यो देवी देवता निस्किनु भने त अनौठै कुरो होइन र भन्ने कुरो। यो हो, मलाई पनि त्यस्तै लाग्थ्यो, तर हेर्नुहोस् न अहिले यसरी निस्केको छ, अहिले म बाध्य भएर विश्वास गर्नुपर्ने भएको छ। मलाई यस्तो यस्तो हुन्छ, यसरी हुन्छ, मेरै बुहारीमा आएको छ, माता बनेर अहिले रहनु भएको छ भनेर भन्नुभयो। अनि त्यति भनिसक्नु भएपछि मैले सोधेँ, यो के हो त सर, यस्तो यो हुने कुरो हो र भनेको, यस्तो भएको छ सर, अब हो कि होइन? हामी यो अगाडि आउनेहरूले पनि अब कतिले विश्वास गरे कतिले गरेनन्। अब होइन गाउँपालिकाको अब मेयरै आएर पनि वडा अब गाउँपालिका अध्यक्ष आउनुभयो, उहाँहरूले नै आएर हेर्नुभयो, सबै यो अवलोकन गरेर जानुभयो। त्यतिखेर अचम्म मान्नुभयो, अब होइन यस्तो साँच्चै नै यो नै हो भने त यसलाई जगेर्ना गर्नुपर्छ, यसलाई राम्रोसँग राख्नुपर्छ, देवी देवताको आस्था अब म सकेको छैन होइन, विश्वास गर्नुपर्छ, थापना गरेर राम्रोसँग राख्नुपर्छ, तर घरहरू चाहिँ नबिगार्नुहोस्, नभत्काउनुहोस्, यसलाई जसरी छ त्यही रूपमा छोडिदिनुहोस् भनेर जानुभयो भन्नुभयो। अनि हामी आएर त्यसो भए हामी दर्शन गर्छौँ, हामी एकचोटि त्यसो भए तपाईँले बुझ भन्नुभयो, हामी बुझ्दा हुन्छ नि होइन त, हामीले अब सोध्न मन लागेको कुरो सबै सोद्धा हुन्छ भनेर सोधेँ। अनि म भन्नुभयो अँ हुन्छ सोद्धा हुन्छ भन्नुभयो उहाँ सरले। अनि अब हामीले के सोध्ने त, थाहा भएकै कुरो सोधौँ भने उहाँलाई पनि थाहा हुन्छ, अब म कस्तो छु के छु के गर्ने भनेर सोद्धाखेरि त त्यो त भएन, भविष्य त के होइन, सकिसके बितेका कुराहरूलाई सोध्यो भने आफूलाई थाहा भएको कुरो सोध्यो भने अनि उहाँले पनि भनेपछि ए हो भन्ने कुरो हामीलाई पनि थाहा हुन्छ। अनि मैले सोधेँ मेरो बिहेबारी भएको छ कि छैन, मेरो बालबच्चा कतिजना छन्, अब मैले के गर्दा राम्रो हुन्छ, मेरो श्रीमती चाहिँ पहिलो जान्छ कि जाँदैन भनेर सोधेँ। अब नराम्रो वर्ड त मैले प्रयोग गरिनँ। अनि त्यसपछि अनि एकछिन हेर्नुभयो, चामलै हेर्नु भएको थियो होइन थालमा त्यतिखेर।
हजुर।
अनि ए तपाईँको त बिहे भएको छैन त, यहाँ त देखिँदैन बिहे भएको भन्नुभयो। अनि भनिसकेपछि मैले के भने, हो तपाईँले सही भन्नुभयो, मेरो बिहे नै भएको छैन भने। अब त यहाँनिर त देवताले नहेर्नु अहिले नहेर्नु भन्नुभएको छ भन्नुभयो। अनि नहेर्नु भन्ने भएपछि मैले के भने, देवताले पनि नहेर्नु भन्नुभएको भए नहेर्नु न त, अब किन बल जबरजस्ती गर्नु, हुँदैन भने छोडिदिनुहोस्, अब पछि आउँला, अब अहिले तपाईँले खानु पनि भएको छ भनेर मैले भनेँ। अब खाना खाएपछि हेर्ने गरेको छैन भन्नुभएको थियो। अनि त्यति भनेपछि मैले अनि ल हुन्छ त्यसो भए म त्यसै गर्छु नि त, अब उठ्छु नि त ल भनेको। अनि होइन बस्नु न, अब उहाँदेखि आइहाल्नु भयो, अब एकचोटि हेरेरै जानु, हेर्नु म हेरिदिन्छु, म यसो बलको एकचोटि गर्छु, भयो भने भइहाल्यो, भएन भने के गर्ने त, आयो भने त हेरिदिन्छु म भन्नुभयो।
हजुर हजुर।
अनि भनिसकेपछि ल हेरिदिनुहोस् न त त्यसो भए भनेर सोधेँ। अनि मेरो यो ढाड दुख्ने बिरामी चाहिँ अनि यो के होला माता, यो यस्तो छ मलाई यस्तो छ, यो के हो, किन यो रोगै हो कि के हो, बिरामी भएको हो कि यो यत्तिकै हो, यो के गर्ने होला भन्दाखेरि यो केही पनि होइन, तिम्रो केही पनि छैन, यसले केही अप्ठ्यारो पार्दैन, ढुक्क भएर बस्दा हुन्छ, आफै ठिक हुन्छ यो भनेर भन्नुभयो। अनि ए त्यसो भए ल राम्रै रहेछ भने। अनि मैले यो बिजनेस व्यवसाय चाहिँ गर्दाखेरि कुन चाहिँ के गर्दाखेरि राम्रो हुन्छ होला माता भन्दाखेरि फलम तिमीलाई फाप्छ, फलमको व्यवसाय केही गर्दाखेरि हुन्छ, जे गर्दा पनि हुन्छ, तर सबै कुरो राम्रो छ, जे गर्दा नि हुन्छ भनेर भन्नुभयो। भनिसकेपछि अनि उहाँकै अब हस्बेन्डले पनि भन्नुभयो ए त्यसो भए कबाडी राखेर थाप्दा नि हुने रहेछ भनेपछि सबैजना हाँसे, मसँग आउने साथी लगायत सम्पूर्ण मान्छेहरू अब हाँसे, अब होइन अब त्यस्तै कुरो भयो। अनि त्यति भएपछि हाँस्ने पनि भए। अनि हाँस्यो एकछिनपछि म पनि हाँसेँ, माता पनि हाँस्नुभयो। अनि त्यसपछि अनि अब ल अब नहेर्नु नै भन्नुभएको छ, नहेर्ने भनेर भनेपछि अनि हामी त्यहाँनिर उठ्न लागेको थियौँ। उठेपछि मातालाई छोप्यो। अनि यस्तो यस्तो भयो भनेर उहाँलाई काम्न लाग्यो। कामेपछि अनि म अनि त्यहाँबाट उठेँ, त्यहाँबाट यता आउनु भन्नुभयो। अब भनेपछि घरको मान्छेले भनेपछि त आउनु पऱ्यो। अनि यता बाहिर यता साइडमा आएँ, निस्किनु लाग्यो, झन् कामेँ। अनि म भित्रै बसेँ। अनि सबैजना थिए, कसकसले के के अब सोचेछन् होइन, अब के थाहा त्यतिखेर त मलाई केही थाहा भएन। अनि मलाई पनि छोप्यो एकछिन। अनि छोपिसकेपछि माताले बक्नु थाल्नुभयो, खाइदिन्छु, ए नष्ट गरिदिन्छु, घर पुग्न दिन्न, यस्तो उस्तो भन्नुभयो। अनि भनिसकेपछि अनि पछि अब सबैलाई अब डर भयो होला। अनि मैले चाहिँ त्यही हो, पहिला घटना मैले थाहा भएको हुनाले मलाई चाहिँ त्यो डर भन्ने चाहिँ थिएन, किनकि अब देव मन्दिरमा आएर अब त्यस्तै हुन्छ भने ठुलो कुरै भएन नि, त्यो हाँसी हाँसी अँगालिन्छ भन्ने कुरो भयो। अनि मलाई चाहिँ म चाहिँ त्यो डराउँदिनँ क्या त्यस्तो कुरोमा। अब देवी देवता पक्कै पनि नष्ट गर्नलाई आएको होइन।
तपाईँलाई कति समयपछि त्यस्तो काम नछोड्नुभयो तपाईँ चाहिँ एकछिन पछि कति समय पछि?
त्यो मलाई चाहिँ एकछिन झप्प भएर केही पनि थाहा भएन होइन। अब हात खुट्टा निदा जस्तो भएर लट्ठ भएर अनि त्यहाँबाट त्यो भयो। म चाहिँ अनि आँखा अनि के हो हात जोडेर आँखा चिम्लिएको थिएँ अरे, चिम्लिएर अनि त्यहाँबाट त्यही गरेर बसेको थिएँ। पछि भने त्यहाँ बस्ने मान्छेहरूले अनि यसो यसो गरेर के भयो भने, अब खोइ मैले त त्यो त सबै थाहा भएन। मैले चाहिँ पछि चाहिँ अनि सोधेको थिएँ मातालाई, यस्तो यस्तो कुरो के हो त, मैले यसो गरेँ, मैले के गल्ती गरेँ भन्दाखेरि तिमीले गल्ती गरेको होइन, तिमीहरूसँग आउने साथीहरूले यसो यस्तो सोचे, नराम्रो कुरो सोचे, म देउतैसम्म लान्छु, उठाएर लानुपर्छ क्या भनेसम्म भने भनेर भन्नुभयो माताले।
ए।
भनेपछि ओहो त्यस्तो त भन्नु अनि किन भनेछन् त भनेर भने, अब के थाहा होइन, हो होइन, अब उनीहरू नै जानुन्, त्यस्तै त्यस्तै कुरो भएको। त्यति भन्नुभएपछि मैले नि अनि भनेँ, अनि मैले के गल्ती गरेँ माता, किन यस्तो गर्नुभयो, किन रिसाउनु भयो होइन, अब हामी त तपाईँ भनेर आएको, विश्वास गरेरै आएका थियौँ भनेर भनिसकेपछि अनि भन्नुभयो माताले, त्यतिखेरै भन्नुभयो, तिमीले गल्ती नगरे पनि तिमीसँग आउनेहरू साथीहरूले यस्तोले यस्तो यस्तो यहाँ मान्छेहरूले यसो भने, यस्तो सोचे, देव मन्दिर उठाएरै लान्छुसम्म भने, त्यति सोचेपछि अनि त्यही भएर म रिसाएको भनेर भन्नुभयो। अनि अब मैले के गर्नु पर्यो माता, मैले गल्ती गरेको छुइनँ, मैले कसैलाई केही नराम्रो भनेको पनि छुइनँ, किन होला यस्तो भनेर भने। अनि त्यति भनेपछि माताले भन्नुभयो, तिमीले गल्ती नगरे पनि तिमीसँग आउने साथीहरूले भने, अब तिमी यस्तो गर्नुपर्छ, तिमी पाथिभरा माता दर्शन गर्न जाने लेखेको छ, यहाँ देखिएको छ, दर्शन गर्न जानुपर्छ तिमी भनेर भन्नुभयो। अनि मैले भाकलै गरेको छु माता, म पाथिभरा माता दर्शन गर्न जान्छु, मलाई शक्ति दिनुहोस्, मलाई उहाँ दर्शन गरेर आउने मलाई शक्ति दिनुहोस्, मलाई कसरी हुन्छ बाटो देखाइदिनुहोस् भनेर मैले भनेपछि अनि तिमी ढुक्क भएर जाऊ, तिमी दर्शन गर्न जान सक्छौ, तिमीले बाटो पनि देख्छौ, त्यहाँनिर बहिनीको मन्दिर पनि छ, पाथिभरा माताको बहिनीको मन्दिर पनि छ भनेर भन्नुभयो। अनि उहाँ पनि दर्शन गरेर आऊ है भनेर भन्नुभएपछि हुन्छ माता, मलाई शक्ति दिनुहोस्, त्यसरी मलाई जाने बाटो देखाइदिनुहोस्, मलाई त्यहाँ गएर आउने मलाई सक्षम बनाइदिनुहोस्, म अवश्य जान्छु भनेर भने। किनकि भगवान्ले नबोलाएसम्म त हामी पनि त जान त सक्दैनौँ। अनि भगवान् के भन्नुभयो माताले, तिमीलाई दर्शन आउँछ, यो सपनामा आउँछ, दर्शन दिन्छु, म प्रत्यक्ष दर्शन दिन्छु, तिमीमा मन्दिरै थापेर बस्ने, मन्दिरै राखेर बस्ने तिमीमा त्यस्तो छ, तिमी नराम्रो भएर होइन, तिमीलाई खराब भन्न खोजे होइन, तिमी खराब पनि छैनौ भनेर भन्नुभयो त्यतिखेरै माताले। मैले सोधेँ, अब माता चाहिँ उहाँ नै हुनुहुन्छ होइन, उहाँले प्रत्यक्ष भने उहाँलाई त केही पनि थाहा छैन होला, उहाँ पुरै उसमा हुनुहुन्थ्यो होइन, माता अब छोपेकै थियो उहाँलाई चाहिँ। अनि त्यति भनिसकेपछि मैले हुन्छ म दर्शन गर्न जान्छु, मलाई त्यति शक्ति दिलाइदिनुहोस् भने। अनि अब त्यति भएपछि अब साथीहरू त्यहाँनिर अनि घरको मान्छेहरूले के भयो, छोपेको मातालाई चाहिँ यो छोडोस् छोडोस्, अब जसले जसले गल्ती गरेको छ उसैले भोग्ने हो, उसैले भोग्नुपर्छ, उसैलाई दुःख दिनुहोस्, हामी बालाचेलीलाई छोडिदिनुहोस् भन्नुभयो। अनि भनेपछि के भयो, मैले अनि हामीले भन्यो कसैलाई पनि दुःख दिनु हुँदैन माता, यसो गर्नु हुँदैन भनेपछि माताले पनि भन्नुभयो, जे गर्नु छ मलाई गर्नुहोस्, अरूले कसैलाई यहाँ आउने भक्तहरूलाई केही नगर्नुहोस् भन्नुभयो। अनि केही गर्नु हुँदैन माता, छोडिदिनुहोस्, एक गल्ती भइहाल्यो, अबदेखि यस्तो गर्दैनन्, म सम्झाएर बुझाएर पठाइदिन्छु, यसो गर्नुहोस् भनेर भन्नुभएको थियो। अनि भनेपछि अनि मैले पनि अनि त्यसपछि अब हो माता, अब हामीले गल्ती गरेका भयो भने जानी नजानी गल्ती गरेका भयो भने नगरेका भयो भने गर्नेहरूले पनि अब प्रायश्चित गरिसके, अब त्यस्तो हुँदैन माता, सुरु सुरुमा आएको देवी देवता यस्तै हो होइन भने भइ नै हाल्छ, त्यसरी क्रोध हुनु हुँदैन, नरिसाउनुहोस् भनेर भनेपछि अनि उहाँले त्यसपछि छोड्दै छोड्नु भएन है। अनि छोड्दै छोड्नु भएन, घरको मान्छेहरूले अनि मातालाई अनि त्यहाँबाट अब छोडिदिनुहोस्, सबैले छोडिदिनुहोस्, यस्तो छोडिदिनुहोस् भन्दाखेरि कसैले भने पनि मान्नु भएन। अनि मैले दर्शन गरेँ, बिस्तारै बिस्तारै अनि सोध्दै सोध्दै गएपछि सबै कुरो भन्नुभयो। भनिसकेपछि तिमीलाई राम्रै हुन्छ, सबै राम्रो गर्दै जाऊ, राम्रै हुन्छ सबै कुरो, जे जे गरे पनि राम्रै बाटो हिँड्छौ भनेर भनेपछि अनि अब माता ल तपाईँ, म प्रसन्न भएँ, म पनि खुसी भएँ, यति भए सन्तुष्ट भयो, म अर्कोचोटि त हजुरको दर्शन गर्न आउँछु भनेर भनेको थिएँ। आजभन्दा 2 महिना अगाडि हामी यहाँ आएको थियौँ। अनि मैले अब बर्खा लाग्यो, अब त सधैँ अब भने जस्तो हुँदैन, समय पनि मिल्दैन, अनि त्यो हुनाले म चाहिँ अनि अहिले तत्कालै अब म गइहाल्छु त्यसो भए भनेर म त्यहाँबाट निस्केको थिएँ। अनि भने मैले अनि मातालाई के भने भन्दा अनि मातालाई मैले भनिदिएँ, अनि माता म अब यसरी दर्शन गर्न आउँछु, अहिले हामी जान्छौँ, अब हजुरलाई यति धेरै बेर भइसक्यो, गाह्रो पनि भयो होला, उहाँलाई छोडिदिनुहोस्, अब म ढुक्क भएँ, हामी स्पष्ट भयौँ, हामी ढुक्क छौँ, हजुर अब सत्य उहीँबाट आउनुभयो, प्रकट हुनुभएको, हामी अब विश्वास भएरै आएका थियौँ यहाँ आज पनि, अब फेरि पनि म आउँछु, अरू आउँछन् आउँदैनन् त थाहा छैन, म चाहिँ आउँछु अवश्य दर्शन गर्न मलाई शक्ति दिनु भनेको थिएँ।
अँ,
अनि मैले अस्ति एउटा न्युजमा हेरेको थिएँ, अनि त्यहाँबाट त्यतिखेर अब भनेको तिनपाटन गाउँपालिकाको जितबहादुर सरको भनेर त्यहाँनिर लेखेको देखेपछि त अनि मैले झल्यास भएँ, ओहो त्यहाँनिर त्यो त मै गएको ठाउँ हो, पक्कै पनि त्यहाँनिर छ भनेर हेरेँ मैले, गाड पुरा सबै हेरेँ।
अँ, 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 उम्, अँ,
अनि घरमा मैले सबैलाई देखाइदिएँ, यस्तो यस्तो देवी देवता निस्केका छन् यहाँनिर, यस्तो हामी गएका थियौँ, यहाँनिर यो चकमकेबाट आएर एउटा घटना घट्यो भनेको यो चाहिँ हामीलाई नै भने हो, पक्कै पनि यस्तो भनेको रहेछन् हेर्नु न भने।
अँ, अँ,
अनि जानु पर्दैन त, यत्रो दिन के गरेर बस्या त नि, त्यस्तो ठाउँमा त गइहाल्नुपर्छ नि त भन्नुभयो।
अँ, अँ, अँ,
होइन म जान्छु भर्खरै, अब काम पनि रोकेको छ, कहीँ जानु छैन, म जान्छु भोलि पर्सितिर भनेर।
अँ,
अनि त्यो न्युज हेर्ने बित्तिकै मैले सेयर पनि गरिदिएँ, लाइक पनि गरेँ।
अँ, अँ,
अनि त्यहाँबाट गरिसकेपछि म त्यहाँबाट निस्केर अनि अहिले दर्शन गर्न आएँ।
यहाँ आउनुभयो।
त्यतिखेर एउटा मात्रै निस्केको थियो, अहिले त धेरै नै निस्केर 6-7 वटा 8वटा नै भएको रहेछन् होइन।
अँ, अँ। धेरै परिवर्तन भयो पहिलेभन्दा है?
अहिले परिवर्तन भएको रहेछ। अब आस्था हुनेहरू आउने हो, नहुनेहरू त अब के गर्न आउनु र होइन।
अँ, उम्, उम्, उम्,
विश्वास अब हो, आउनुभन्दा अगाडि त विश्वास कसरी हुनु, आइसकेपछि विश्वास हुने नहुने आफूमा भर पर्ने कुरा हो।
अँ,
म चाहिँ यही नै भन्न चाहन्छु है।
अँ, अँ, अँ। तपाईँ चाहिँ विश्वास गर्नुभएको छ त्यसपछिको त्यो घटनापछि विश्वास गर्न थाल्नु।
हजुर, घटनापछि भन्दा पनि घटना अघिदेखि पनि मैले चाहिँ विश्वास गरेकै थिएँ।
त्यस बेला कतै प्लानबद्ध आएको भन्ने कुरा पनि आइरहेको थियो, कतै प्लानबद्ध त आउनु भएको होइन नि त्यो ढाँट्ने कुरा चाहिँ साथीहरूसँग सल्लाह गरेर?
प्लानबद्ध देउता भाटा मन्दिरमा आउँदाखेरि प्लान गरेर के अब मान्छे मार्न होइन, किडन्याप गर्न आएको त होइन होइन।
अँ, अँ।
अब देवदेवताहरू भाटा दर्शन गर्न आउँदा त अब प्लानै गरेर आउनुपर्ने जरुरत त खोइ त्यस्तो त लाग्दैन।
भने चाहिँ परीक्षण मात्र गर्नु खोज्नु भएको।
त्यहाँनिर आएर हामीले चाहिँ हो कि होइन भन्ने कुरो चाहिँ यथार्थ कुरो सत्य जान्नको लागि हामी चाहिँ यहाँ दर्शन गर्न आएका थियौँ। अब त्यतिखेर आउँदाखेरि अब मान्छेहरूले भन्छन् होला होइन, यिनीहरूले प्लान गरेर आए, यस्तो गरे, ए यिनीहरूले बिगारे, यस्तो नराम्रो भयो भने, यस्तो नराम्रो सोचे भन्ने कुरो, तर त्यो होइन।
ए। उम्,
अब यथार्थ कुरो चाहिँ हामी चाहिँ विश्वास नभएको भए म आज पनि त आउँथिनँ होला नि।
उम्, उम्, उम्,
उहाँदेखि जितपुर सिमरादेखि आएको बिहान हिँड्यो भने बेलुका पनि आइपुग्दैन, ठाउँ थाहै छ।
अँ, उम्।
अहिले बर्खाको बेला बाटो कस्तो छ थाहा छ, 2 दिन लगाएर म यहाँ आइपुगेको छु। यहाँ आएको दर्शन गर्न त्यहीको लागि नै म आएको हो।
तपाईँ ए, तपाईँ त्योभन्दा अगाडि कतिको धर्मप्रति आस्थावान हुनुहुन्थ्यो?
हेर्नुहोस्, धर्म त मलाई विश्वास छ। हेर्नुहोस्, अब हिन्दू धर्म मान्ने हुनाले पनि बाबुबाजेदेखि नै चलिआएको होइन। अब धार्मिक आस्था छ, मठ मन्दिरहरूमा प्रायः म धेरै नै गइरहन्छु।
अँ, अँ, ए,
अब सबैतिर मठ मन्दिर, अब किनकि पेसा अब ड्राइभिङ पनि भएको हुनाले होला होइन, अब जताततै जता जाँदा पनि मठ मन्दिर देखिन्छ, अब ढोग्दै हिँडिन्छ, गाडी रोकेर पसेर पनि दर्शन गरेर आइन्छ होइन।
अँ, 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 उम्,
अब रमाइलो फोटो सेसनको लागिदेखि लिएर अब सबै हर कुरो हुन्छ नि त, बिना आस्थाको त त्यहाँ गइँदैन नि पक्कै पनि धाएर।
अँ, अँ, अँ,
अनि त्यो हुनाले पनि म प्रायः धर्ममा विश्वास गर्छु, देवी देवता भगवान् छन् नै जस्तो लाग्छ जहाँसम्म होइन।
ए, अब पछिल्लो चरणको केही कुरा तपाईँलाई सोध्न चाहन्छु। कस्तो भने जस्तो धेरै ठाउँमा चाहिँ होइन, अब माताहरू अरू पनि माताहरू धेरै ठाउँमा चाहिँ निक्लेको छन् होइन, धरती माता लगायत अन्य उहाँहरूले चाहिँ कस्तो कस्तो भविष्यवाणीहरू पनि गर्नुभयो होइन। त्यस्तो खालको भविष्यवाणी गरिरहेको अवस्थामा सिन्धुलीको माता जस यहाँको माता होइन, माताप्रति तपाईँ आस्थावान हुनुहुन्छ होइन, विश्वास गर्नुभएको छ। अन्य माताहरू छन् नि, उनीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? जस्तो तपाईँले त्यो न्युजहरू पनि हेर्नुभयो होला।
अब यस्तो हो, अब देवी देवता भनेर थापना गरिसकेको ठाउँमा म चाहिँ के भन्छु भने, हामीले बाटोमा हिँड्दै जाँदाखेरि कुनै पनि ठाउँमा खोला नदीमा हामी छेउमा टिपेर ल्याएर राखेको ढुङ्गा हामी थापना गरेर यो चाहिँ देवता हो है भनेर हामीमा जुन राखेको हामीले आस्था राख्छौँ नि, हामीले त्यो ढुङ्गालाई पनि पूजा गर्छौँ।
अँ, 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 अँ,
जब उहाँहरूले अब सबैजना सत्य नै हुनुहुन्छ चाहिँ म भन्दिनँ होइन, उनीहरूले त्यसमा पनि अब छलकपट गर्नेहरू पनि होलान्, अनि यसलाई बिजनेस व्यवसाय बनाउनेहरू पनि होलान्।
अँ, अँ, अँ,
तर अब त्योभन्दा पनि हाम्रो कस्तो भने उनीहरूले छलकपटै गरेका रहेछन् भने पनि देउता भनेर भगवान् भनेर थापना गरिसकेपछि उनीहरूलाई होइन क्या, हामीले त्यहाँ जुन मठ मन्दिर बसेको छ नि त्यो थापनालाई हामीले त्यसलाई दर्शन गर्न जाने हो क्या, देवी देवता भनेर मानेर जाने हो।
अँ, ए,
उनीहरूसँग हामीलाई सम्बन्धै हुँदैन।
ए,
उनीहरूले जे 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 सक्छन् जति सक्छन् उहाँहरूले देखाउनु हुने बोल्ने हुने कुरो स्वाभाविक नै हो होइन।
उम्,
सत्य हुनेले भन्छन्, अब उनीहरूलाई धन्यवाद भित्रदेखि नै होइन, उहाँहरूले त्यतिसम्म गर्न सक्नुभयो, यति राम्रो गर्नुभयो, सबैको उद्धार गर्नु स्वाभाविक राम्रो पनि हो। हामी पनि धाएर जान्छौँ दुःख गरेर।
उम्,
उहाँले कर्जा खानु त भएको थिएन, अब एउटा के सबैको अब उद्धारै गर्छु भनेर त उहाँहरूले ऋण खाएको त होइन, र पनि उहाँले आएको शक्ति अब यत्रो आएको छ सबैलाई उद्धार गरौँ नै भनेर लाग्नुभयो होला।
होइन, होइन। उम्, उम्,
राम्रो हुने सत्य हुनेहरूले, नहुनेले अब बिजनेस व्यवसाय अब खाने बाटो केही छैन भनेर पनि गरे होलान् होइन।
उम्, उम्,
तर म चाहिँ के भन्छु भने देवी देवता भनेर राखिसकेको ठाउँमा ढोग्नुपर्छ, भित्री मनदेखि नै शुद्ध भएर ढोगिन्छ। नभएको भए पनि अब भन्छन् नि, अब के अरे त्यो तिनवटा पहाड, त्यो पहाड सबै परिक्रमा गर्नलाई नसके पनि बाउ आमाको अब खुट्टा ढोगेर शिर निहुराएर अब ढोगेपछि तिन फन्को घुम्यो भने तिन लोकको सबै अब सात लोकको अब परिक्रमा हुन्छ, दर्शन हुन्छ भन्छन् नि। अब त्यस्तै अब हामीले एक ठाउँ बसेर सम्झेर तिन फन्को घुम्यो भने त्यो अब मलाई चाहिँ लाग्छ त्यो वहीँ नै पुगेर दर्शन गरे जत्तिकै हुन्छ जस्तो लाग्छ। हेर्नुहोस्, त्यतिसम्म म चाहिँ विश्वास गर्छु। अरू नगर्नेहरूलाई पनि म के भन्छु भने यसरी नै यो धर्म भन्ने कुरो आस्था हो, एउटा विश्वासको माध्यम हो। यिनीहरूलाई अब हामीले खेर जान नाश हुन दिनु हुँदैन, म यही नै भन्न चाहन्छु।
जस्तो अब त्यो जुन घटना भयो होइन, तपाईँहरू 2 महिना अगाडि यहाँ आउँदा त्यसपछि जस्तो तपाईँहरूले हुन त क्षमा याचना पनि गर्नुभएछ, त्यसपछि त्यस्तो कुनै नराम्रो घटनाहरू, अप्रिय घटनाहरू त केही भएन नि?
त्यस्तो घटना घटेको भन्ने चाहिँ थाहा छैन। अब घटना कसरी घट्नु, घटना त होइन। अब यहीँबाट अब देवीदेवता अब मानेर फकाएर प्रसन्न बनाएर यहाँबाट ल अब केही हुँदैन, गल्ती भएको छैन भनेर मातासँग नै माता आफै बकेर अनि त्यहाँबाट लास्टमा मैले नै शान्त पारेको हो मातालाई है। अब लास्टमा अब सबै घर परिवार सबैले अब छोड्नु भनेर अब बाउसँग पनि अब सबैले भने होइन, भन्दा पनि नमानेर अब मैले नै भन्नु परेको थियो त्यतिखेर। किन मैले अब ल माता अब हामीलाई पुग्यो, यति नै कुरो भयो, हामीले थाहा पायौँ, हामी प्रष्ट भयौँ, यति भएपछि छोडिदिनुहोस्, बालाचेलीलाई गाह्रो भयो, अब छोडिदिनुहोस् भनेपछि बल्ल उहाँको जिउबाट छोड्नु भएको थियो, नभए छोड्नु भएको थिएन। म अब त्यसरी नै डराएर म हिँडेको थिएँ भने त उहाँलाई त्यतिखेर छोड्थेन होला, उहाँलाई घात पनि हुनसक्थ्यो, केही अप्ठ्यारो नराम्रो पनि हुनसक्थ्यो होला होइन, सायद हामीलाई पनि हुनसक्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर किनकि मलाई चाहिँ यो यस्ता यस्तै देवी देवतामा विश्वास हुन्छ र अर्को कुरो डर पनि लाग्दैन। म त्यो हुनाले पनि मैले त्यहाँनिर सामना गरेर मैले त्यतिखेर सबै मैले प्रसन्न बनाएर सबैलाई शान्त बनाएर मैले त्यहाँबाट निस्केर अनि त्यहाँबाट हिँडेको हो। त्यति भएपछि घटनाहरू चाहिँ सुन्न भ्याएको छैन।
ओके।
र अर्को कुरो राम्रो अब काम गर्नेहरूलाई अब राम्रै हुन्छ, नराम्रो गर्नेहरूलाई नराम्रो हुन्छ, स्वाभाविकै हो होइन। अब मलाई चाहिँ जहाँसम्म लाग्छ एउटा कुरो के हो भने भगवान्ले राम्रो बाटो देखाउने कर्तव्य पनि भगवान्कै हो। किनकि अब सद्बुद्धि सद्भाव दिने नै, ज्ञान दिने नै भगवान् भएपछि भगवान्ले सत्मार्गतिर त धकेल्नु पर्यो नि हामीलाई होइन र। नराम्रो सोच नराम्रो विचारहरू चाहिँ हटाइदिउन् होइन, राम्रो विचार राम्रो बाटोतिर लैदिउन्, त्यही नै भन्न चाहन्छु।
हजुर।
नराम्रो नहोस्, कसैको पनि कुभलो नहोस्, सबैको भलो होस्। अब यसमा विश्वास हुने, ज्ञान हुने, अब यसमा हो धार्मिक आस्था हुनेहरू चाहिँ यहाँ दर्शन गर्न एकचोटि आएर दर्शन गरिदिउन् होइन। सबै अब विश्वास हुनेले गर्छन्, नहुनेले गर्दैनन्। अब यथार्थ कुरो त अब भित्र भगवान्लाई कि भगवान्लाई थाहा छ कि यस घर परिवारलाई थाहा छ होइन। अब यहाँ आएर दर्शन गरेर राम्रोसँग के हो कसो हो भनेर चाहिँ पत्ता लगाइदिनु होला, यही नै भन्न चाहन्छु। हस्, धन्यवाद। मेरो नाम चाहिँ सरोज न्यौपाने। Thank you.
हस्, धन्यवाद तपाईँलाई।